दर्शकवृन्द, तपाईहरुलाई आज यो अचम्मको दृश्य देखाउन गइरहेका छौँ। प्राचीन समयमा जन्तीहरू दुलेनीलाई लिएर आउँदै गर्दा अनकन्टार यो जंगलको बीच बेहुला बेहुली र सबै जन्तीहरू चाहिँ यो ढुङ्गाको आकारमा परिणत भएको यो दृश्य तपाईहरुलाई यो अचम्म लाग्न सक्छ सुन्दा, तर सत्य हो दर्शकवृन्द। यहाँका मान्छेले भन्ने गर्दछन् प्राचीन समयमा जन्तीहरू चाहिँ दुलेनी लिएर आउँदै गर्दाखेरि तर यो बाटोमै ढुङ्गाको आकारमा परिणत भएको भनेर यहाँका मान्छेले विश्वास गर्दै आएका छन् र यहाँका विज्ञहरूले भन्दै आइरहनु भएको छ। र यो देख्न सक्नुहुन्छ तपाईहरुले ढुङ्गै ढुङ्गा यो अनकन्टार जङ्गलको बीचमा हजारौँ होइन लाखौँ ढुङ्गाको आकारहरू हामीले यहाँ देख्न सक्छौँ। प्रत्यक्ष देख्न सक्नुहुन्छ दुला दुलेनीको आकार पनि बनेको छ यहाँ र साथै यो बेहुली सँगसँगै साथमा रहेका यिनी ढुङ्गाहरू प्रशस्त देख्न सक्छौँ हामीले। जन्तीहरूको यो पुरै लामा लस्कर सहित हामीले यो दृश्यमा देख्न सक्छौँ।
जन्ती ढुङ्गा जन्ती ओलापेकालाई हामी जन्ती नै र जन्तीकै उसमा यसमा के छ त रहस्य भन्ने एउटा यहाँ हामीले कहीँबाट यस्तै सुन्न सक्छौँ। को माताजीहरू पनि यहाँ आउनुहुन्छ, कहाँ कहाँबाट माताजी आइपुग्नुहुन्छ, माताजीहरू बस्नुहुन्छ, यहाँ यस्तो छ अनि यस्तो ठाउँ हो, यो यस्तो स्थल हो, यो धार्मिक स्थल बन्छ, यो धेरै ठुला ठुला स्थलहरू बन्ने हुन् अनि भन्ने उहाँहरूलेबाट पनि हामीले जानकारी पाइरहन्छौँ।
दर्शकवृन्द नमस्कार, रोयल मिडिया नेपाल हेरेर बस्नुहुने सम्पूर्णलाई स्वागत छ। मेरो नाम हो रामयोगी। दर्शकवृन्द, यति बेला म तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 13 यो जन्ती ढुङ्गा भन्ने स्थानमा आएको छु। देख्न सक्नुहुन्छ छरपष्ट ढुङ्गाहरूको आकारमा चाहिँ परिवर्तन हुनुभएको छ। यहाँ चाहिँ पहिलोको समयमा पुर्खाहरूले भन्ने गर्नुभएको छ कि जन्ती जाँदै गर्नुभएको हुनुहुन्थ्यो अरे त्यति बेला ओलापेर चाहिँ अहिले ढुङ्गाको आकारमा चाहिँ परिवर्तन भएको देख्न सक्छौँ हामीले। यहाँनिर देख्न सक्नुहुन्छ यहाँ चाहिँ दुला र दुलैनीको आकार देख्न सकिन्छ भनेपछि र यतातिर जति पनि ढुङ्गाहरू देख्न सक्नुहुन्छ उहाँहरू चाहिँ ठ्याक्कै जन्तीहरू हुनुहुन्छ भन्ने कुराहरू हामीले सुन्नमा आएको छ। र यही ठाउँमा चाहिँ बसोबास गर्नुभएका बसिरहनुभएका यहाँको स्थानीय एकजना सर हुनुहुन्छ। उहाँसँग चाहिँ यो जन्ती ढुङ्गाको विशेष यहाँको बारेमा चाहिँ उहाँसँग केही कुराहरू जानकारी लिनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, हेरिसकेपछि मनमा लागेका कुराहरू कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र एउटा भिडियोलाई भने अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियो सेयर पनि गर्नुहोला भन्दै उहाँलाई जोड्न चाहेँ मैले। शुभ नाम?
मेरो शुभ नाम रुद्र परियार।
रुद्र परियार। अनि यो जन्ती ढुङ्गा भनेर चाहिँ एकदमै यो एकदमै धेरै सुन्नमा आएको छ। सामाजिक सञ्जालमादेखि लिएर हरेक ठाउँमा चाहिँ हामीले चाहिँ सुन्नमा आइरहेको छ। यो ठाउँमा चाहिँ जन्ती ओलापेको भन्ने कुराहरू आएको थियो होइन बिचमा, र अहिले ढुङ्गाको आकारमा देख्न सक्छौँ हामीले।
हजुर,
सबै यो जन्ती नै हुनुहुँदैछ र प्लस यतातिर चाहिँ ढुङ्गाको आकारमा चाहिँ दुला दुलैनी पनि हुनुहुँदैछ। यो खासमा के हो, कति सालमा यो उत्पन्न भएको हो कि अथवा के हो? तपाईँ यो स्थानीय भएको नाताले चाहिँ यो ठाउँको बारेमा के बुझ्नुभएको छ अलिकति भनिदिनु न है।
यो सबैभन्दा हामीहरूको यो झाँक्री ढुङ्गा स्थलको वन हो, हाम्रो सामुदायिक झाँक्री ढुङ्गा नै हो।
हजुर
यस कारण हामी सानैदेखिबाट देख्दा, हामी बस्दा र घुम्दा पनि यतामा हामीहरू गाई बाख्रा चराउन ल्याउँदा पनि यी जन्ती ओलाप्या भन्ने नै सुन्थ्यौँ।
हजुर हजुर
त्यसैमा हामी जन्ती ओलाप्या भन्दा यसको संरक्षण गर्न सकेका थिएनौँ, यसलाई हामीले बुझ्न सकेका थिएनौँ त्यस बेला।
हजुर हजुर
अब हामीले के सोचिरहेछौँ भने यस हाम्रो झाँक्री ढुङ्गा अन्तर्गत सामुदायिक वनभित्रको यो जन्ती ढुङ्गा जन्ती ओलापेकालाई हामी जन्ती नै र जन्तीकै उसमा यसमा के छ त रहस्य भन्ने एउटा यहाँ हामीले कहीँबाट यस्तै सुन्न सक्छौँ। को माताजीहरू पनि यहाँ आउनुहुन्छ, कहाँ कहाँबाट माताजी आइपुग्नुहुन्छ, माताजीहरू बस्नुहुन्छ, यहाँ यस्तो छ अनि यस्तो ठाउँ हो, यो यस्तो स्थल हो, यो धार्मिक स्थल बन्छ, यो धेरै ठुला ठुला स्थलहरू बन्ने हुन् अनि भन्ने उहाँहरूलेबाट पनि हामीले जानकारी पाइरहन्छौँ।
हजुर
त्यसर्थ हामीले यस समुदायको हामी यही हाम्रो सामुदायिक वनभित्रका हामीहरू वन जति प्रवेश गर्ने मानिसहरू छौँ त्यतिले पनि हामीलाई यसलाई बहुत धैर्य धार साथसँग हामीले यसमा काम गरेर आउँछौँ। हामी हप्ता हप्तामा कोही घुम्छौँ, हप्ता हप्तामा हामी अब साल सालमा हामी सफाइ गर्छौँ।
हजुर।
यहाँ हामीहरूले
अनि एउटा कुरा तपाईँको यो कति सालमा चाहिँ उत्पन्न भएको, यो के हो खासमा चाहिँ, कहिलेदेखि यस्तो भएको अनि के जानकारी?
यो भन्ने त हामीहरूलाई यो कति साल कैयौँ सालमा भएको भन्ने हामीलाई त खासै थाहा त छैन।
हजुर हजुर
हामीले के देखेको छौँ भने हामीले जस्तै हामीहरूले 2048 सालदेखि वन रखायौँ, वन रखाउँदा रखाउँदा पनि हामीले त्यो 2072 साल 74 सालदेखि हामीहरूले यसमा यस्तो रहेछ हामीहरूको यहाँ एउटा मलुहारबाट माता आउनुभयो, उहाँले यहाँ बरपिउर पनि लगाउनु भएको छ।
हजुर हजुर हजुर
उहाँहरूले एउटा यता के भन्छन् यता डङपुरकी माता पनि आउनुभएको थियो, उहाँहरू पनि यही स्थलमा आइकन यहीँ नै काम्ने धाम्ने यतैमा पछाडि पछाडि यहाँदेखि अन्त जानुहुन्न र उहाँहरू महाराजजीहरू आउनुभएको थियो।
हजुर हजुर हजुर।
उहाँहरूले त अब छोडिसक्नुभयो। उहाँहरूको
अनि एउटा कुरा हामीले सुन्नमा के आएको छ भने चाहिँ यो जन्ती जाँदा जाँदै ओलापेको भन्ने कुराहरू छ कि के हो खासमा, अलिकति भनिदिनु न अलिकति बुझाएर।
यो जन्ती जाँदा जाँदै ओलापेको भन्ने त यो अब हामीहरूलाई जन्ती ढुङ्गा भन्ने थाहा पाइरहेछौँ।
यता। हजुर
जन्ती ओलापेको भन्ने कुरो हामीलाई खासमा त्यति अब थाहा छैन कि कहिलेदेखि हो, कति सालमा यो कति सालदेखिको यिनी हुन्, यिनी जस्ताका तस्तै छन्।
हजुर
यिनी यहाँदेखि न कोही ढुङ्गा बढेका छन् न घटेका छन्। जुन स्थलमा ढुङ्गा छन् उही स्थलको स्थलमै ढुङ्गा बसिरहेका छन्।
हजुर।
अनि योदेखि यिनी ढुङ्गाहरू कहीँ घर्किने लर्किने कसैले लग्दा पनि यो यहाँबाट ढुङ्गै बोकेर लग्दा पनि मानिस बिमारी हुन्छ।
खासमा जस्तो कि ओलापिनुको कारण चाहिँ खासमा के रहेछ अलिकति बुझ्नु भएको छ केही, मतलब केही पुर्खाहरूले के भन्नुहुन्छ यो ओलापिनुको कारण के रहेछ खासमा, यति बुझ्न अलिकति गाह्रो भयो क्या।
केही भने त एउटा हामीहरूभन्दा बुढा बुढा मानिसहरू पनि आउनुभयो, उहाँहरूले के भन्नुभयो भने हामीले उहाँहरूलाई नदेखेका मानिसको कुरा गर्नुभयो उहाँले कि उहाँहरू यही हाम्रो फुलबारी बासिन्दा हुनुहुन्थ्यो, अब नेपालगञ्ज अब ठुला ठुला उसमा बस्नुहुन्छ।
हजुर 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 हजुर।
उहाँहरू कहाँ मानपुर पहिला त हिँडेर जाने बाटो थियो, यता घोडाइ कहाँ दबाई गर्न जान लागेको, उहाँलाई कहाँ दिशा लाग्यो तर यस ठाउँमा कहाँतिर दिशा बसेको, उहाँ बिमारी हुनुभयो तर उहाँ फेरि यहाँ ल्याइकन धामी झाँक्री हेराउँदा गर्दा यहाँको नै के ऊ लागेको छ अनि त्यहाँ यस्तो चिज छ भनिकन उहाँलाई भनेदेखि उहाँ पनि पढा लेखा विद्वान मान्छे हुनुहुन्थ्यो, उस जमानामा हुनुहुन्थ्यो अरे।
ए हजुर हजुर
उहाँ पटवारी भन्ने कि उहाँलाई के भन्ने गर्थे। अब नेपालगञ्जमा उहाँ त अब हुनुहुन्न, उहाँका छोराहरू त अझै हुनुहुन्छ।
हजुर
अनि हामीले उहाँका छोराहरूलाई त चिन्न पनि सक्छौँ, देख्न पनि सक्छौँ, तर उहाँहरूलाई पनि देख्न सक्दैनौँ भने यो उहाँहरूभन्दा अगाडिको भन्दा यो कसरी र के भएर ओलापेको भन्ने त्यति भएर त हामीलाई सबै जानकारी छैन।
हजुर हजुर
अनि वास्तवमा
हजुर। एकदमै हजुरको यो जानकारी एकदमै धेरै धेरै धन्यवाद। जे बुझ्नु भएको छ त्यही कुराहरू भनिदिनु भएको छ। अनि अहिले चाहिँ संरक्षण कसले गरिरहेको छ यो ठाउँलाई चाहिँ?
अहिले हामी आफै समुदायबाट गरिरहेछौँ,
ए भनेपछि आगामी दिनमा चाहिँ यसलाई चाहिँ व्यवस्थित गर्ने र यसलाई चाहिँ अलिकति राम्रो गराउने, पर्यटकलाई भित्राउने खालको त्यो एउटा काम गर्दै हुनुहुन्छ भन्ने सुनेको छु।
राम्रो गराउने भित्र आउने हामीहरूले त्यही भएर यो सबै तारबार गर्ने हामीले जति छाँटिरहेछौँ काटिरहेछौँ।
हजुर
अब हामीहरू फेरि यसभित्र आइकन हामीले 2-4 दिन पछाडि यिनी फेरि सब कुनै बुटा रहँदैनौँ, साना बुटाहरू यिनी खयरभरि चलाउँदैनौँ।
हजुर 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 हजुर।
होइन, यो सब सफाइ गर्छौँ हामीले, उहाँबाट तारबार गरेर यस्तरी राखेर चट्ट यसलाई तारबार गर्ने सुरु गरेका छौँ सबभन्दा।
एकदमै राम्रो। हजुर एकदमै एकदमै। हस् त, हजुरको यो जानकारीको लागि धेरै धेरै धन्यवाद है। बाबु यता मलाई देखाऊ अब। भयो भयो हजुरको भयो। अब यहाँ।